पछिल्लो समय मानिसको दैनिकी साथै आहार व्यवहारमा परिवर्तनसँगै व्यापक जंकफुड प्रयोगका कारण नसर्ने रोगको भयावह स्थिति आएको एक अध्ययनले देखाएको छ। लुम्बिनी प्रदेश योजना आयोगका अध्यक्ष डाक्टर दिल्लीराज अर्यालले लुम्बिनीमा कुपोषण, उच्च रक्तचाप, उच्च रक्त अल्पता, मातृ मृत्युदर, मधुमेह, मुटु लगायतका रोगहरूको बढ्दो अवस्थामा रहेको र यसलाई रोक्न जनचेतनामूलक कार्यक्रमलाई व्यापकता दिनुपर्ने बताउनुभयो।
क्युरेटिभ टाइपको मात्रै मेजर गऱ्यौँ, यद्यपि त्यो आवश्यक पनि छ, तर प्रिभेन्सनकोतिर हामीले ध्यान नदिएको कारणले गर्दाखेरि अहिले हामी एउटा अर्को दुष्चक्रमा फँसेका जस्तो मलाई लाग्छ। त्यो हो हाम्रो कुपोषण। त्यसैमाथि पनि तुलनात्मक रूपले हेऱ्यो भने लुम्बिनी प्रदेश सबभन्दा उच्च कुपोषणबाट प्रभावित प्रदेश रहेको छ। विडम्बना छ, हामीलाई दुःख लाग्छ।
कार्यक्रममा भेरी अस्पताल नेपालगञ्जका नर्सिङ प्रशासक आशा पन्तले नियमित स्वास्थ्य जाँच गर्नु र आफ्नो आनीबानीमा सुधार ल्याउन सके नसर्ने रोगको अवस्था पत्ता लगाउन सकिने जो कुरामा जोड दिनुभयो।
त्यसमा कतिको समय दिइरहेको छौँ, त्यसले पनि धेरै ठुलो कुराहरू पर्छ। मुख्यतः आफ्नो नियमित जाँचहरू गरौँ होइन, आफ्नो मुटु लगाएर आफ्नो स्वास्थ्यलाई जाँच गरौँ भन्न पनि म चाहेँ। र आफ्नो अनि त्यस पछाडि आफ्नो तौल, बिएमआई भन्छौँ होइन, तौल हाइट, त्यो अनुसार आफ्नो कति ठिक मिलेको छ कि छैन है, त्यो पनि एकचोटि हेर्न अझै बढी जरुरी।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय बाँकेको खाद्य अनुसन्धान अधिकृत नेत्रा बोगटीले बजारमा पाइने जंकफुडको प्रयोग बन्द गर्नुपर्ने साथै बजारमा पाइने मिसावटयुक्त खानेकुराबाट पनि नसर्ने रोगको जोखिम बढ्दो अवस्थामा रहेकोले जनचेतनामूलक गतिविधि फैलाउन आवश्यक रहेको बताउनुभयो।
अब डेली हामी एउटै प्रडक्टहरू, जस्तो इक्जाम्पलको लागि बच्चाहरूले चिप्सहरू खान्छ, बिस्किटहरू खान्छ, त्यो रुचाउँछ भने हामीले खाजामा, ब्रेकफास्टहरूमा, खानामा त्यही कुराहरू हामीले बढी बढावा दिएर खान दिन्छौँ भने त्यो लगातार त्यही चिज नै हाम्रो बिहानको खानामा पनि त्यही छ, खाजामा पनि त्यही छ, साँझको खानामा पनि त्यही छ। र नियमित हाम्रो सेड्युलमा चाहिँ यस्ता चिजहरू रहन्छ भने यो खानेकुरा भए तापनि यसमा सबै इन्ग्रिडियन्ट, सबै जुन पोषक तत्त्व पाउन पर्ने हो ती चिजहरू नपाएर कुनै चिजको कमी र कुनै चिजको कम भएर इम्ब्यालेन्स भएर चाहिँ खाना जङ्क हुन्छ।
उपभोक्ता हित संरक्षण मञ्च लुम्बिनी प्रदेशका अध्यक्ष प्रभात कुमार ठकुरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले उपभोक्ता अधिकारका बारेमा र विश्व स्वास्थ्य सङ्गठनका सकुल भट्टले नसर्ने रोगको अवस्थासँगै यसबाट जोगिन अपनाउन सकिने सतर्कताको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।